म ड्युटी जाँदाखेरि पनि घरिघरि एक घन्टा एक घन्टामा कल गरेर हाम्रो यति पुगेछ यति पुगेछ भन्दै भनिबस्छ। लु
हाम्रो फर्स्ट टाइम भएको यो चाहिँ 118 चाहिँ फर्स्ट टाइम भएको होइन।
11.8 1 लाख ल्याइन ल, नखानु बित्थामा त्यस्तो किन खानु।
झ्यालमुरी ल्याइदियो।
हेलो एभ्रिवान, जय मसीह, स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ ब्लगमा। अनि अहिले भने मेरो morning as usual morning routine चल्दैछ हो। यहाँनिर खाना सब्जी बनाउँदैछु यहाँनिर हो। आज चाहिँ यहाँनिर चाना छ हो, चानालाई भुटुङ भनेको। अनि यहाँ खाना छ। अनि उया चाहिँ उयो पाक्दैछ, पहिले दाल पाक्दैछ हो। अनि यहाँ दुध पनि छ है, युनिसाले खानेछ हो। यो चाहिँ खानुको लागि तलबाट ठिका लगाएको छ नि त, अन्त त्यही भएर चाहिँ यहाँ दुध पनि छ। अब यो तताउन लागेको छ। अनि यो झोल देख्दै हुनुहुन्छ, यो पानी जस्तो देख्दै हुनुहुन्छ, यो चाहिँ चानाको झोल हो। अनि यो चानाको झोल पनि म खाने गर्छु, बेलुका भिजाएर चाहिँ बिहान खाने गर्छु। अनि यहाँनिर काँचो चाना पनि छ अनि यो पनि खाने गर्छु। अनि अहिलेको मर्निङ ब्रेकफास्ट पानी विथ ब्रेड खाँदैछौँ हामी यहाँनिर। उसले चाहिँ हाम्रो भिडियो हेर्दै बसिरहेछ, फेसबुकमा लगाएको भिडियो हो। कति कति पुगेछ भनिदिनु नि ल।
म देखाउँछु, यहाँ देखाउँछु,
खुसी भएर उसले। म ड्युटी जाँदाखेरि पनि घरिघरि एक घन्टा एक घन्टामा कल गरेर हाम्रो यति पुगेछ यति पुगेछ भन्दै भनिबस्छ। लु कति पुगेछ युट्युबको भ्युवर्सहरूलाई पनि
छ्या देखाउँ भनेको नेट नचलेको,
के भयो, युट्युबको भ्युवर्सहरूलाई पनि देखाइदिउँ न है।
नेटै नचलेको हेर्नु नि अन्त।
युट्युबमा तपाईँहरू जतिजनाले पनि हेर्नु हुँदैछ है, तपाईँहरूले फेसबुकमा पनि हामीलाई फलोअप गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ है।
यी यहाँ हेर्नु, यहाँ हेर्नु, यी
फेसबुकमा पनि हामी भिडियो बनाउने गर्छौँ।
3.8। ए यो चाहिँ हाम्रो फर्स्ट टाइम भएको, यो चाहिँ 118 चाहिँ फर्स्ट टाइम भएको होइन।
3.8 11.8 1,18,000
यो फर्स्ट टाइम भएको हो। अहिले चाहिँ बिस्तारै बिस्तारै बढ्दैछ हौ। यो पनि 11 भएछ हो,
बढ्दैछ 11। माथि देखाइदिनु यो 12Kहरू हो।
यो 12 हो, यो 12हरू हो। अन्त यहाँ 2हरू योहरू थिएन नि भर्खर त, यसले गर्दा हो बेसी त, यसले गर्दा।
हाम्रो एउटा यो भिडियो चाहिँ भाइरल भयो हो। अनि फर्स्टमा पनि एउटा भएको थियो भाइरल कि, अर्को ब्याक गर्नु त
अर्को यहाँ तल छ।
होइन हौ, ब्याक गर्नु नि ब्याक। ए तपाईँकोमा त उयो देखाउँछु त है, त्यो उयो भएको थियो नि हाम्रो बेबी ग्रो हुँदैछ नि, यो भएको थियो।
यो 20K पुगेको छ भ्युज 28, यो 28 हो।
जो उयो देखाइदिनु नि, भ्युज देखाइदिनु नि माथिको, ए लाइक
कहाँको? यो माथिको यो चल्दै गरेको यो 2.3K पुग्दैछ हो।
त्यो चल्दै गरेको अहिले 2.3K लाइक आएछ।
कमेन्ट 51, सेयर 4टा।
गाइस तपाईँहरू जतिजनाले पनि हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैजनालाई thank you so much है। यसरी नै तपाईँहरूले हामीलाई माया गरिदिनु होला। अनि हामी अझै यसरी भिडियो ल्याउने प्रयास गर्नेछौँ, कोसिस गर्नेछौँ है। तपाईँलाई के भन्नु छ?
त्यस्तै हेर्नु न, यो त 2.2 पो थियो त, 3.2 पो पुगेछ।
पुग्छ नि अन्त, अब एउटा भिडियो अब चल्दैछ होइन, अन्त त्यसले अब अरूलाई पनि जान्छ नि त, अरू भिडियोहरू पनि चल्छ नि त, त्यही भएर त्यस्तो भएको।
योहरू दामी अझ बढ्दै रहेछ।
आज चाहिँ ऊ खुसी हुँदैछ यहाँनिर, आज मात्रै होइन त, ऊ त अस्तिदेखि खुसी भएको थियो। भिडियो हेर्दै यति भ्युज पुगेछ भन्दै मलाई कल गर्ने हो। ल हो, म चाहिँ रेडी भइसकेँ हो यहाँनिर है, अब जान आँटेको ड्युटीतर्फ। आमा उसले चाहिँ के गरेको यहाँनिर, आहा लुगा निकालेर के गरेको, पट्याएर आएको। उसको साडीको कलेक्सन हेर्नुहोस् है गाइस।
अब यो आमाले दिनुभएको
अब म यो सबै उसको साडी हो, यो चाहिँ लेहेङ्गा हो, अनि यो चाहिँ राई ड्रेस उसको।
राई ड्रेस हो। यो नानाले अस्तिमा दिनुभएको बर्थडेमा, यो बिहामा आएको गिफ्ट हो, यो आमाले दिएको सासूले, अनि यो तपाईँले उता जाँदा किनिदिएको।
मन मनमा बोलेको
ए सुन्ने छैन? ओ यो अस्ति नानाले बर्थडेमा दिएको, ओ यो तपाईँले दुरनमा जाँदा किन्नु भएको, यतापट्टि त्यो ब्लू कलरको बिहामा आएको गिफ्ट हो।
छोडिदिनु ल।
ऊ यो ब्लू नेभी ब्लू यो सासु आमाले दिएको, अरू सबै मेरो मैले
यो चाहिँ तपाईँले कहाँ लाउनु भएको थियो याद छ?
मङ्गनीमा मैले किनेको त्यो र यो सिलगढीमा
मङ्नीमा लाउनु भएको थियो हो। गाइस उसको लुगा यति बेसी छ र उसले छैन छैन भन्छ।
छैन।
हेर्नु नि यो लुगा त, अब यहाँनिर भ्युवर्सहरूले थाहा पाउँछ नि त यो लुगा चाहिँ छ कि छैन भनेर।
अन्त यस्तो भुँडीमा चाहिँ कस्तो लुगा लाउँछ यस्तो भुँडीमा चाहिँ?
कस्तो लुगा, कस्तो लुगा लाउँछ मलाई पनि थाहा छैन त्यस्तो त।
अन्त
कस्तो लाउँछ?
ठुलो ठुलो चाहिन्छ नि त,
ठुलो ठुलो चाहिन्छ, इतु इतु चाहिँदैन, इतु इतु लाउनु नि, इतु इतु।
चाहिन्न।
ए
हेर्नु यस्तो लुगाहरू कसरी लाउनु त अहिले यस्तो भुँडीमा?
नक्कली लुगाहरू रहेछ नि त यो चाहिँ फेरि। ल गाइस अब म चाहिँ ड्युटी लागेको, सो तपाईँ सबैजनालाई आफ्टर ड्युटी भेट्नेछौँ है, स्टे ट्युन। अहिले चाहिँ गाइस म घर आइपुगेँ हो।
अनि युनिसा के गर्दैछ सो हेरौँ है। अनि उसको लागि चाहिँ मैले आज झालमुरीको सामान ल्याइदिएको छु हो। अन्त झालमुरी खाने भन्दैछ। खासमा त्यस्तो टाइममा नखाएकै राम्रो, तर के गर्नु माया लाग्दो माग्छ हो, फेरि माया लाग्दो पनि माग्छ, फेरि अब खानु मन परेको हुन्छ हो, अलिअलि त खाओस् भनेर चाहिँ म दिने गर्छु। त्यो क्रेभिङ्स हुन्छ नि त यतिखेर चाहिँ यो समयमा। हेलो हेलो
झ्यालमुरी ल्याइदियो।
ल्याइन ल, नखानु बित्थामा त्यस्तो किन खानु झालमुरी?
तपाईँलाई पनि भरे भोकै राख्छु।
फ्रुट्स ल्याइदिएको छु, केरा।
आफै खानु त्यो केरा।
किन केरा चाहिँ ल्याइदिएको छु ल, केरा खानु।
खाँदैन केरा, खाँदैन।
किन खाँदैनौ? खाउ न।
उसको लुगा पनि धोइदिनु, मैले भनेको चिज पनि ल्याइदिँदैन।
कसले धोइदिनु भने मेरो लुगा चाहिँ नि, अन्त म धुन्थेँ त बिस्तारै।
अन्त थाक थुपार्छ।
अनि
अन्त म हस्पिटल जानु पर्यो भने
how was your day? कस्तो हुँदैछ आजको दिन तपाईँको?
भर्खर भर्खर लुगा पठाइसकेको यहाँ दराजको।
ए हो, एक्लै मजा आयो।
आमा आउनु भएको थियो, गफ पऱ्यो।
गाइस म चाहिँ यहाँनिर आइपुगेँ रुम हो। सो अहिले एकछिनबाट तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नुहोस् होला। आज चाहिँ हामीले यहाँनिर फ्लिपकार्टबाट उयो अस्ति चाहिँ आजभरि अस्ति फ्लिपकार्टबाट एउटा सामान मगाएको थियौँ हो, आज आइपुगेछ। नानीको के उयो भनिदिनु नि। हौ युनिसा
म भन्दिनँ, देखाउँछु।
देखाउँछु, देखाइदिनु ल। What was that? क्या है ये?
यो यहाँ थाङ्ना राख्नुपर्छ अनि यसरी लगाइदिनुपर्छ नानीलाई।
यो चाहिँ सिकिराख्दा हुन्छ है, जो पनि अब आमा हुन लागिरहनु भएको छ तपाईँहरू है।
अफलाइन चाहिँ महँगो पर्छ कि, अन्त यो चाहिँ अलिक सस्तो हुन्छ।
ए है, आमामा यो चाहिँ नानीलाई यसरी थाङ्ना लगाएर होइन, थाङ्ना लगाएर चाहिँ
यो त ठुलो भइन्जेलसम्म हुन्छ। ऊ यो यसो उयो नि त, यस्तो हो नि त,
तन्किन्छ। के हो स्ट्रेचेबल, तन्काउनु त।
मतलब यो डोरीवाला।
यस्तो चाहिँ किनिराख्यो भने चाहिँ राम्रो हुने रहेछ। यो थाङ्ना लगाएर यो चाहिँ लगाउनु।
मलाई पनि नयाँ ममले भनेको, नयाँ मम उनीहरूले
को मम? ए हो। सो तपाईँहरू पनि जो पनि हुनुहुन्छ आमा बनिन लाग्नु भएको छ है, तपाईँहरूले पनि यो कुरालाई यो यसलाई प्रिफर गर्नुभयो भने राम्रो हुन्छ होला।
10वटा छ।
अब हामीले प्रयोग त गरेको छैन, तर पनि जतिसक्दो राम्रो हुन्छ होला भन्ने हाम्रो एउटा अनुमान छ है। चाहिँ यहाँनिर झालमुरी बनाउनु सुरु गरेँ हो, प्याज काट्दैछ यहाँनिर झालमुरीको सामान। अब उसलाई चाहिँ थोरै दिनु पर्यो भनेर नि कि अब यतिखेर चाहिँ प्रायः क्रेभिङ्स भइबस्छ नि तपाईँलाई, के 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 खानु मनपर्छ है? है के के खानु मन पर्दैछ भन्नु त?
मलाई अब लास्ट पानीपुरी खानु।
पानीपुरी। अब पानीपुरीको क्रेभिङ्स छ। हिजो चाहिँ उसले तेरे मेरे तेरे मेरे भन्यो हो, तेरे मेरे पनि खायो। तेरे मेरेको मेट्यो, सन्तोष सन्तोष भयो, सन्तोक सन्तुष्ट। अब आज झालमुरी त्यो पनि सन्तुष्ट। अब पानीपुरी खाएर सन्तुष्टै
मैले झ्यालमुरी खाएको मेरो बर्थडेको दिन मात्रै हो। बर्थडेको दिन होइन, त्यो हामी यता आउने बेलामा के हो सेविका दिदीले दिनुभएको मम टु बी मम।
होइन होला, मम टु बी भन्नेमा।
त्यो मैले बेसी खाइनँ नि क्या हो, म बेसी त खाँदिनँ, मलाई अलिअलि खानु मनपर्छ।
गाइस खोर्सानी हेर्नु नि यहाँ कति माया लाग्दै, यत्रो यत्रो। यो चाहिँ अन्तिम खोर्सानी हो हाम्रो घरको हो। मैले यसपालि रोपेको थिएँ, हाम्रो त्यस्तो भएन खोर्सानी। खोर्सानी भएको पनि किराले हो, किराले खाएर हो, किरा लागेर खोर्सानी सब झर्ने भएको थियो हो। यति मात्रै हो अन्तिम खोर्सानी। मैले अहिले भर्खर बोटबाट लिएर आएको नि त यो कि कम्ती खोर्सानी यत्रो यत्रो। आमा के माया लाग्दो खोर्सानी हौ।
यो फेक्नु त, यहाँ राख्नु खोर्सानी
ल काट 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 मेरो प्यारी श्रीमती, श्रीमतीलाई आज खानु मन पर्यो अरे। पक्कै खानु मन परेको हो?
कलेलो रहेछ खोर्सानी
त्यही त भनेको त अन्त। खोर्सानी चाहिँ नि तपाईँले सबै हाल्यो क्या हौ मुराई?
छ।
ए नहालै, बेसी खानु हुँदैन तपाईँले। अब अलिकति त्यो क्रेभिङ्स भयो भनेर मात्रै ल्याइदिएको मात्रै। अब अलिअलि चाहिँ दिँदैछु उसलाई हो, अब बेसी चाहिँ दिनु हुँदैन, त्यस्तो राम्रो पनि होइन बेसी खानु। अब चाहिँ सुरु भयो गाइस हाम्रो पनि यहाँनिर। कस्तो भएछ, दामी लाग्यो?
पिरो छैन,
पिरो छैन? पिरो नखाउ पनि बेसी मजा आयो तर।
मजा आयो।
ल भयो, यत्रो खाएर चाहिँ भयो लास्ट अरे।
अब भयो यो लास्ट। होइन, नानी जन्मेर नानी ठुलो भएर मात्रै।
अब म खानु लागेको यहाँनिर यो। सो रेडी भयो यहाँनिर।
पिरो छैन हो।
जलजिरा अलिक बेसी भएछ है।
मलाई ठिकै लाग्यो, ठिकै लाग्यो,
किन फिटेको?
ठिकै लाग्यो। चाना खायो तपाईँले? हो, मैले चाना हाल्नुपर्छ भने नि तपाईँ बिग्रिन्छ भने होइन।
ठिकै छ, not bad.